यो चाहिँ आत्माको तरवार भन्छ नि हैन, सोर्ड हो। त्यसकारण सबैको बाइबल लिएर आउनुहोस्। तपाईँको बाइबल ल्याउनु भएको छैन भने भोलि तपाईँले किन्न सक्नुहुन्छ। भोलिको दिन सबैको आफ्नो बाइबल हुनुपर्छ, बाइबल र नोटबुक। अनि सूचनामा पनि दिएको मैले सुनेको थिएँ। त्यसकारण सबैले आफ्नो आफ्नो बाइबल निकाल्नुहोस्। अब जकरिया 4 अध्याय पल्टाउनुहोस् त सबैले। जकरिया 4 अध्याय, यो पुरानो बाइबल, पुरानो पुस्तकको अन्तिम, दोस्रो अन्तिम हो। जकरिया 4 को 1 देखि 6 सम्म हामी पढ्नेछौँ। बाइबल छ भने तपाईँ हेर्न सक्नुहुन्छ। यो अघि नैको दुईवटा खण्ड पनि तपाईँले सक्नुहुन्छ भने कण्ठ पार्नुहोस्। दादाले बिहान हामीलाई यर्मिया 31 अध्याय पनि पढ्दै गर्नुहोस्। जकरिया 4 को 1 देखि 6 सम्म यसरी लेखिएको छ। तपाईँले पाउनुभयो भने, पाउनु भएन भने यहाँ सुन्न सक्नुहुन्छ। जसरी कोही मानिसलाई निन्द्राबाट जगाइन्छ, तब मसित बात गर्ने ती स्वर्गदूतले आएर मलाई त्यसरी जगाए। तिनले मलाई सोधे, तिमी के देख्छौ? मैले जवाफ दिएँ, जम्मै सुनको एउटा सामदान म देख्दछु, त्यसको टुप्पोमा एउटा बटुको छ, त्यसमाथि 7वटा बत्ती छन् र टुप्पोमा भएको प्रत्येक बत्तीमा 7वटा नली गाँसिएका छन्। त्यसको छेउमा दुईवटा जैतुनका रुखहरू, एउटा बटुकाको दाहिनेपट्टि र अर्को त्यसको देब्रेपट्टि छन्। तब मसित बात गर्ने स्वर्गदूतलाई मैले सोधेँ, हे मेरा प्रभु, यी के हुन्? तिनले जवाफ दिए, यी के हुन् भनी तिमी जान्दैनौ? मैले जवाफ दिएँ, अह, जान्दिनँ मेरा प्रभु। यसैले तिनले मलाई भने, यरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। परमेश्वरले यस वचन पढाइमा हामीलाई आशिष देऊन्। मेरो यो वचनको शीर्षक चाहिँ तिमी के देख्छौ, What do you see त्यो छ। मैले एउटा स्लाइड तयार पारी ल्याएको छु। What do you see? यो चाहिँ जकरियालाई स्वर्गदूतले सोधेको कुरा हो, तिमी के देख्छौ? आज प्रभुले यौवाइरे जवानलाई पनि त्यही सोध्दै हुनुहुन्छ, यौवाइरे जवान, तिमी के देख्छौ? What do you see? हामी एकछिन मनन गरौँ, सबैजना एकछिन आँखा चिम्म गरौँ। तपाईँ आँखा खोल्न सक्नुहुन्छ। कसैले भनेको, what you see is what you get. What you see is what you get. तपाईँ जे देख्नुहुन्छ त्यो पाउनुहुन्छ। तपाईँले जे देख्नुहुन्न तपाईँले त्यो पाउनुहुन्न। त्यसकारण जवानहरूले चाहिँ देख्नुपर्छ। यसलाई भिजन भन्ने कि दूरदर्शी भन्ने कि सबै क्षेत्रमा देख्नुपर्छ। अब जकरियाको पृष्ठभूमि, पुस्तकको पृष्ठभूमि हेर्ने हो भने इजरायलीहरू चाहिँ बेबिलोनको दासत्वबाट 70 वर्ष तिनीहरू बेबिलोनको दासत्वमा थिए, त्यसपछि तिनीहरू यरूशलेममा फर्केर आए। तिनीहरू फर्केर आएको चाहिँ मन्दिरको पुनर्निर्माण गर्नुको निम्ति हो। त्यसपछि निर्माण गर्दै जाँदाखेरि धेरै गाह्रो भयो, धेरै सतावट आए, विरोध आए। त्यसपछि इजरायलीहरू, यहुदी जातिहरू मन्दिर बनाउन छोडेर अरू कुराहरूमा नै लागे अनि मन्दिर चाहिँ त्यसै बनाउन छोडियो। त्यसबेला परमेश्वरले जकरियालाई उठाउनु भएको, प्रभु जकरियासँग बोल्नुभयो अनि गएर इजरायलीहरूलाई भन् कि मन्दिरको फेरि पुनर्निर्माण गर। तपाईँको बाइबलको कुराहरू तपाईँ हेर्नुभयो भने तपाईँको हगै, जकरिया, मलाकी चाहिँ तपाईँको पोस्ट एक्जाइल प्रोफेसी भन्छ त्यसलाई चाहिँ बेबिलोनबाट फर्केर आएपछि अगमबानी बोलेका कुराहरू हुन्। त्यो चाहिँ धेरै मन्दिर बनाउने कुराहरूमा छन्। अनि इजरायलीहरूको निम्ति मात्र होइन, सारा विश्वको निम्ति चाहिँ मन्दिर बडो महत्त्वपूर्ण कुरा थियो। इजरायली जातिको निम्ति, यहुदीहरूको निम्ति चाहिँ मन्दिर एउटा केन्द्रबिन्दु थियो। उनीहरूको जीवन, उनीहरूको लाइफस्टाइल सबै त्यहाँ भर पर्दथ्यो। तपाईँको पुरानो नियममा पढ्नुभयो भने तिनीहरूले खाने लाउने कुराहरू सबै लिएर त्यो मन्दिरसँग उनीहरूको सम्बन्धित थियो। अनि यरूशलेमको मन्दिरमा जहाँ परमेश्वरको उपस्थिति हुन्थ्यो, उनीहरूको त्यो विश्वास थियो। तर तिनीहरूले धेरै नेग्लेक्ट गरेको कारणले तिनीहरू बेबिलोनमा कैदमा जानु पर्यो। फर्केर आएर पनि तिनीहरूले अलस्य गरिराखेको थियो। अनि प्रभुले जकरियालाई उठाउनु भयो फेरि उत्साह दिनलाई। उनीहरूले आफ्नो बल, शक्ति, रुपियाँ, पैसा, धन दौलत सबैले भ्याए जति गरे, तर बिस्तारै थाकेर गयो, प्रेसर थियो, अनि उनीहरू सेलाएर गए। अनि प्रभुलाई छोडेर, भनौँ न, मन्दिरको काम निर्माण गर्न छोडेर आफ्नै व्यवसाय, आफ्नो घर बनाउनेतिर लागेको कारणले उनीहरूले त्यति सफल पाएन। तपाईँले अर्को ठाउँमा लेख्यो भने तिमीहरूले जति कमाउँछौ त्यो चाहिँ प्वाल भएको खल्ती जस्तो भयो। तिमीहरूको कमाएर राख्छौ अनि त्यो अट्दै अट्दैन, फेरि गइहाल्छ। किनभने तिमीहरूले जो महत्त्वपूर्ण कुरा थियो, जो प्रायोरिटिज तिमीहरूले दिनुपर्ने थियो, त्यो दिन छोडेर अरू कुरातर्फ लागिराखेको थियो। तिमीहरूले गरिराखेको छ, तर तिमीहरूको अवस्था सुध्रेको छैन। अनि जकरिया भनेको चाहिँ तिमीहरू चाहिँ आफ्नै बल शक्तिले मात्र पनि परमेश्वरको काम गर्ने होइन। त्यसका न त बलले न शक्तिले, परम प्रभु भन्नुहुन्छ मेरो आत्माले। आमेन। अनि अहिलेको अवस्था तपाईँले हेर्ने हो भने, त्यसलाई नयाँ नियममा ल्याएर हेर्ने हो भने त्यो चाहिँ परमेश्वरको राज्य हो। प्रभु परमेश्वरको राज्यको निर्माणको निम्ति हामी कसरी लागिराखेका छौँ? परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको चाहिँ उहाँको राज्य निर्माणको निम्ति, उहाँको राज्य फैलाउनुको निम्ति, उहाँको राज्यमा परिपक्व हुँदै बढ्नुको निम्ति हो। अनि त्यो चाहिँ हरेक क्रिस्चियन जवानहरूको, हरेक क्रिस्चियनको फर्स्ट प्रायोरिटिज हुनुपर्ने हो। अनि हामी प्रभुको काम गर्छौँ आफ्नै बल शक्तिले होइन, हामी उहाँको आत्माद्वारा गर्छौँ। अनि त्यसको निम्ति चाहिँ पहिला देख्नु पर्यो। आज तिमीहरू 15, 16, 18, 20, 25 छ होला, कहाँ देख्छौ आफैलाई? 2 वर्षपछि, 3 वर्षपछि, 5 वर्षपछि, 10 वर्षपछि कहाँ देख्छौ आफ्नो जीवनमा? हामी धेरैपल्ट कहीँ पनि पुग्दैनौँ। किन भन्दाखेरि हामीले देख्दै देख्दैनौँ। धेरैचोटि चाहिँ हामी घुमिराख्छौँ, घुमिराख्छौँ, घुमिराख्छौँ। घुमिराख्ने मान्छे प्रियहरू कहीँ पनि पुग्दैन। तपाईँको टार्गेट छ भने चाहे जतिसुकै ठुलो होस् अथवा छोटो होस्, तपाईँको त्यहाँ पुग्ने हो भने, तपाईँको लक्ष्य 5 वर्षमा त्यहाँ पुग्ने हो भने सायद तपाईँ सक्सेस नहोला त्यहाँ पुग्नलाई, तर एटलिस्ट तपाईँ यहाँसम्म त पुग्नुहुन्छ नि। तर तपाईँको चाहिँ केही लक्ष्य छैन, केही देख्नुहुन्न भने, पत्ती बाँडिएको छ भने तपाईँ यहीँ मात्र घुमिराख्नुहुन्छ। अनि हामी धेरैपल्ट त्यसरी नै समय बिताउँछौँ हाम्रो जीवनमा, हाम्रो परिवारको जीवनमा, हाम्रै करियरको बारेमा, हाम्रो पढाइको बारेमा। किन हामी त्यही छौँ सधैँ भन्दाखेरि, किनभने तपाईँ र मैले देखेनौँ। अनि प्रभु आज हामीलाई भन्दै हुनुहुन्छ, हामी के देख्छौँ? त्यसपछि देखिसकेपछि त्यसपछि समर्पणताको कुराहरू, मूल्य चुकाउनु पर्ने कुराहरू, हार्ड वर्किङ, धेरै काम गर्नुपर्ने कुराहरू आउँछ। पहिलो चाहिँ देख्नुपर्छ आफ्नो व्यक्तिगत जीवनमा। त्यसपछि हामी यहोवा इरेमा भएको कारणले हामी यहोवा इरेलाई, हाम्रो जवान सङ्गतिलाई अबको 2 वर्षमा कहाँ देख्छौँ, अबको 5 वर्षमा कहाँ देख्छौँ, अबको 10 वर्षमा कहाँ देख्छौँ, त्यो चाहिँ तपाईँ र मैले देख्नु पर्दछ। आमेन। देखेन भने हामी कहीँ पनि पुग्दैनौँ। त्यसकारण तिमी के देख्छौ? What do you see? जब हामी देख्छौँ तब प्रार्थनामा लागिरहन्छौँ, तब हामी बिहानै उठ्छौँ। त्यो नदेखिकन तपाईँको भजन र कोरस मात्र गायो भने म बिहान सबेर उठ्छु, उठ्नुहुन्न तपाईँ। यहाँ गाउँछ जानुहुन्छ, उठ्नुहुन्न। जब तपाईँले देख्नुहुन्छ तर तपाईँ उठ्नुहुन्छ अनि काम गर्नुहुन्छ। नदेख्ने मान्छे सुतिराख्छ। खास पनि इजरायलीहरू पनि सुतिराखेको थियो। त्यसकारण जकरियालाई सुतेको मान्छे जस्तो उठाउनु पर्यो। दुईजना जुत्ता बेच्ने व्यापारीहरूलाई एउटा कम्पनीले एउटा टापुमा पठायो। दुईजना बेच्ने, जुत्ताहरू बेच्ने, मार्केटिङ गर्ने। जब त्यो टापुमा पुग्यो, पुग्न साथ त्यहाँ देख्यो रे त्यो टापुमा त कसैले पनि जुत्ता लगाउँदैन थियो अरे, कसैले पनि जुत्ता लगाउने थियो। अनि एकजनाले त्यहाँ पुग्न साथ त्यो कम्पनीमा फोन गरेर भन्यो रे, ल यहाँ त कसैले पनि जुत्ता लगाउँदैन रहेछ, त्यस कारण यहाँ आएर केही पनि फाइदा छैन, म भोलि नै रिटर्न टिकट किनेर फर्कन्छु। त्यो अर्को व्यापारीले भन्यो रे, ओ यहाँ त कसैले पनि जुत्ता लगाउँदैन रहेछ, मलाई 10,000 जोर जुत्ता पठाइदिनु, म यहीँ अझ 2 वर्ष बस्छु भनेर। देख्नुहुन्छ? त्यो देख्ने नै एउटै सिचुएसन हो, तर दुईजनाले भिन्नै प्रकारले देख्यो। सिचुएसन कस्तो छ होइन, तर त्यसमा हामीले के देख्छौँ त्यो चाहिँ हो। हाम्रो देशको सिचुएसन अलि फरक छ, तर त्यसबाट हामी के देख्छौँ अनि त्यो देख्ने हो भने हाम्रो समर्पणता पनि चाहियो। जब हामी देख्दै जान्छौँ तब प्रभुले हामीलाई सामर्थ्य दिँदै जानुहुन्छ। दादाले बिहानै भन्नुभयो, हाम्रो क्रिस्चियन मत चाहिँ धर्म होइन, यो चाहिँ रिलेसन हो, यो चाहिँ जीवन हो। ख्रिस्ट तपाईँ र ममा जिउनुहुन्छ। आमेन। अनि यो जीवन चाहिँ त्यसै जिएर पर्खेर पर्खेर स्वर्गमा जानलाई मात्र दिनुभएको होइन प्रिय। प्रभुले जवान अवस्थामै तपाईँ र मलाई चुन्नुभएको चाहिँ यो देशलाई परिवर्तन गर्नलाई हो। आमेन। यो देशमा प्रभुको आशिष ल्याउनलाई हो। यो देश पनि हामी बुढो हुँदाखेरि पनि त्यसै अवस्थामा प्रभुले छोड्न चाहनुहुन्न, यसलाई परिवर्तन गर्न चाहनुहुन्छ। कसद्वारा? तपाईँ र मद्वारा। आमेन। अलि ठुलो स्वरले आमेन भन्नु के हो?
परिवर्तन ल्याउनेहरू यहाँ पहिला यहाँभित्र फायर हुनुपर्छ भन्छ के त। म मेरो भाइसँग कुरा गर्दै थिएँ, मेरो हजुरबा पनि हुनुहुन्छ, म गोकर्णमा हो जन्मेर हुर्केको। अनि अहिले केही परिवर्तन भएको छ। मेरो हजुरबा, म, मेरो बा दोस्रो पुस्ता, म तेस्रो पुस्ता, मेरो पनि छोराहरू दुईजना, चौथो पुस्ता, चार पुस्तामा हाम्रो देश केही पनि परिवर्तन भएन प्रियहरू। अनि मैले मेरो भाइलाई भन्ने थिएँ, तैँले पनि केही गरिनस् भने तेरो छोराछोरीले पनि केही पाउँदैनस्, त्यसकारण तैँले केही गर्नु पर्यो, तब तिम्रो छोराछोरीहरूले देख्छन् परिवर्तन। हामी सबै जेनेरेसनको एउटा एउटा इँटा राख्ने मौका दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि हामीले त्यो चाहिँ देख्नु पर्यो प्रियहरू। जवानहरूको निम्ति हामीले 14 वर्ष अगाडि 1 लाख जवानहरूको निम्ति प्रार्थना गरिराखेको। तिमीहरू सायद 2 वर्षको थियो कि सायद 3 वर्षको थियो होला। सन्डे स्कुलमा त्यहाँ सिँगान पुस्दै बाहिर पिसा फेर्दै थियो कतिजनाले नै। अहिले यहाँ छौँ, हामी प्रार्थना गर्दैछौँ। कतिपल्ट हामीले जुन प्रकारले ब्याटन पास गर्नुपर्ने हो त्यो ग्याप भयो। म गएको वर्ष म पनि उता गएपछि एक प्रकारले बिर्सेको थिएँ, ए अब प्रभुले मलाई उता ल्याउनु भयो। गएको वर्ष प्रार्थना गरिराख्दाखेरि बिहान प्रभुले यस्तो मुखा हिर्काएको जस्तो भयो, तिमीहरूको 1 लाखको प्रार्थना कहाँ गयो भनेर नि। मैले भने म त यहाँ छु प्रभु, म आयरल्यान्डमा छु, अनि काठमाडौँमा प्रार्थना गरेको के गरौँ मैले? ऊ मेरो भाइहरू छन्, मेरो दाईहरू छन्, उहाँहरूले गर्नु होला नि भने मैले प्रभुलाई नि। अनि मेरो के रोल छ प्रभु, म यहाँ छु। प्रभुले भित्र होइन, तै पनि खेल्न सक्छस्, तेरो पनि रोल हुन सक्छ। त्यो थाहा गरेर हो म पोहोरदेखि विशेष जवानहरूको लागि नै आउने इच्छा भयो। अनि तपाईँहरू यति धेरै छ, अझ हाम्रो आधी जति पनि आएन। प्रभुले तपाईँले के भन्दै हुनुहुन्छ? 1 लाखजना जित्ने। ए यो बुढोहरूले देखेको हामी त देख्दैनौँ त्यस्तो भन्ने हो कि के होइन? हामी पनि जवानहरू हौँ, युवा इरे। 1 लाख त होइन, हामी 5 लाख जित्छौँ। यो देशलाई हामी परिवर्तन गर्छौँ, फाइट गरेर होइन, तर जीवन जिएर मेहनत गरेर भन्नुहुन्छ। मैले विचार गरिराखेको, यदि हामीले 1 लाखलाई जित्यौँ भने नि हाम्रो सेवा दर्शक रङ्गशालामा हुन्छ। हाम्रो पहिला त्यो थियो, 14-15 वर्ष अगाडि प्रार्थना गर्दा हामी चाहिँ 10 वर्षपछि त्यहाँ युथ कन्फरेन्स गर्ने भनेर नि, तर स्टिल मरेको छैन। अनि तपाईँहरूको जिम्मामा छ। अनि त्यो गर्ने भने नि जम्मा गरेर हालेलुया गाउने अनि जाने मात्र होइन प्रियहरू। जब 1 लाखजना प्रभुले दिनुहुन्छ नि, त्यस बेला तिमीहरूमध्ये कतिजना मन्त्री होला, कतिजना न्यायाधीशहरू होला, कतिजनाहरू वकिलहरू होला, कतिजनाहरू ठुलो ठुलो व्यवसाय चलाएर बसिराखेको होला। अघि नै दाले भने कतिजनाको कविताको किताबहरू आउँछ होला, कतिजनाहरू रेडियो नेपाल र टेलिभिजनमा गाइराखेको होला। त्यो हो प्रियहरू। अनि देख्ने भन्ने चाहिँ त्यो हो। कतिचोटि चाहिँ हामीले क्रिस्चियन भन्ने चाहिँ यहाँ आएर हालेलुया गाउने, शनिबार आइतबार आएर अनि फेरि गयो गयो, होइन, त्यो होइन प्रिय, होइन। त्यो आउने भने त चेन्ज हो। कुनै पनि देश ओभरनाइटमा, एक रातमा परिवर्तन भएन प्रियहरू। त्यो चाहिँ जेनेरेसन लाग्छ के त। त्यसको लागि पसिना, रगत, प्राण दिनुपर्छ, तब परिवर्तन हुन्छ। पहाडहरू फोड्नुपर्छ, नङ्ग्राहरू खियाउनुपर्छ, अनि बन्दै जान्छ। अनि त्यसको निम्ति चाहिँ पहिला देख्नुपर्छ।
अनि तपाईँ कहाँ देख्नुहुन्छ आफैलाई? अनि हाम्रो प्रार्थना हो, यो क्याम्पबाट फर्कनुभन्दा अगाडि तपाईँले त्यो देख्न सक्नु। मैले कतिवटा प्रश्नहरू तयार पारेर ल्याएको छु। दाजुलाई भनेको अघि नैको ग्रुप नै हामी छुटौँ न, तपाईँको ग्रुप छ भने छुटौँ। अनि यसमा प्रश्नहरू छन्, तपाईँ आफ्नो नोट कपीमा लेख्नुहोस्, पहिला आफै आफै लेख्नुहोस्, अनि कतिवटा ग्रुपमा छ भने तपाईँले लेख्न सक्नुहुन्छ। यहाँ लेखेको छ तपाईँ के देख्नुहुन्छ अबको 3 या 5 वा 10 वर्षमा तपाईँले आफैलाई कहाँ देख्नुहुन्छ, तपाईँ समाजमा कसरी प्रभाव पार्न चाहनुहुन्छ, यो छ। यो चाहिँ व्यक्तिगत ग्रुपमा रहनुहोस्, अनि त्यसको उत्तर तपाईँको यहीँ लेखे पछाडि लेखे पनि हुन्छ कि आफ्नो नोट कपीमा लेख्नुहोस्। त्यसपछि म 10 मिनट जति दिन्छु, फेरि म अलिकति बोलेर सिधाउँछु। यो चाहिँ त्यो पदहरू पढेर एन्सर दिने चाहिँ होइन है। यो चाहिँ प्रभुले तपाईँलाई के देखाउँदै हुनुहुन्छ अथवा तपाईँ आफैलाई कहाँ देख्न चाहनुहुन्छ त्यो चाहिँ हो। यो क्वेसन एन्सर कि त्यो चाहिँ होइन, यो चाहिँ तपाईँको आफ्नो हो। व्यक्तिगत त्यो पढेर जवाब दिने होइन कि तपाईँको आफ्नो हो। प्रभुले अथवा तपाईँ आफैले कहाँ देख्न चाहनुहुन्छ त्यो चाहिँ हो। त्यो जकरियाको त्यो लेखेको छ, अघि नै हामीले पढेको, हामी कहाँ देख्छौँ, तिमी के देख्छौ, यो चाहिँ तपाईँहरू हामी कतिजनाको चाहिँ यो बानी छैन होला, तर अलि अभ्यास गरौँ न है। यो चाहिँ त्यो बाइबल पढाएर यसले के भन्न खोजेको त्यो भन्दाखेरि पनि नि तपाईँको भित्र प्रभु के बोल्दै हुनुहुन्छ कि तपाईँले आफैलाई कस्तो पाउँदै हुनुहुन्छ त्यो हो। तपाईँको यसमा त्यो पदमा भित्र गएर के हो त्यो खोजिराख्नु पर्दैन। तपाईँको आफ्नो एक प्रकारको जेनरल प्रकारको भनौँ न त्यो लेख्नु होला। ठिक छ, हस्, धन्यवाद। तपाईँ ग्रुपमै बस्नुहोस्। त्यसमा हामी कतिजनाको यो बानी छैन, लेख्न। तर यो चाहिँ जेनरल साधारण प्रश्न हो अनि हामी यो चाहिँ आउने दिनमा अभ्यास गर्दै जाउँ। यो चाहिँ हामीले देख्नुपर्ने कुरा हो। हामी सबैजना यसमा चाहिँ मैले पढेको छैन, म चाहिँ गाउँको कि म चाहिँ यो त्यो भन्ने हुँदैन, सबैजनाको आफ्नो आफ्नो हुन्छ। अनि झन् परमेश्वरको राज्यमा त कोही पनि बेकामको छैन अनि परमेश्वरको राज्यमा कोही पनि दर्शक छैन प्रियहरू। हामी सबैजनाको आफ्नो आफ्नो रोल छ अनि त्यो चाहिँ हामीले याद गर्नुपर्छ। त्यस कारण कतिजना तपाईँलाई नौलो होला, कतिजनाले त्यो गरिराख्नु भएको होला, तर हामी सबैजना यो लैजानुहोस्। आज बेलुकी सुत्दाखेरि पनि तपाईँ प्रभुसँग प्रार्थना गर्न सक्नुहुन्छ। कतिपल्ट चाहिँ हाम्रो आफ्नै मनमा कतिवटा कुराहरू आउँछन् प्रियहरू, अनि त्यो पनि प्रभुकोमा लैजाने हो। तर कतिवटा आएको छैन भने प्रभुलाई सोध्नुहोस्, प्रभु म के भएको तपाईँ चाहनुहुन्छ? अबको 3 वर्षमा, 5 वर्षमा, 10 वर्षमा प्रभु तपाईँ के भएको म चाहनुहुन्छ तपाईँले देखाउनुहोस् र म त्यसमा समर्पित भएर लाग्न सकौँ। अनि हाम्रो प्रभु जिउँदो हुनुहुन्छ, हामीसँग बात गर्नुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ। आमेन। अनि उहाँले प्रकट गर्नुहुन्छ। अनि यो क्रिस्चियन जीवन नि यो सिरियस जीवन हो प्रियहरू। अनि लाइफ is to short भन्छ खासमा नि, जीवन एकदम छोटो छ प्रियहरू। तपाईँले जे कुरा देख्नुहुन्छ नि त्यो कुरा प्राप्त गर्नलाई जीवनले पनि पुग्दैन प्रियहरू। हामी बाँचौँ होला 60, 70, 80 वर्ष होला, it's to short. त्यसै कारण हो हामीले अर्को जेनेरेसन पनि तयार गर्नुपर्छ ब्याटन पास गर्नलाई भनेको नि। तर हामीलाई कतिचोटि यो जीवन कति लामो जस्तो छ, किनभने हामीले केही देख्दै देख्दैनौँ, त्यसै कारण लामो जस्तो हो, घुमिराख्छौँ हामी। तर प्रभु चाहनुहुन्छ कि हामीले देखेको। म एउटा दुईवटा खण्ड पढ्छु अनि त्यसपछि केही समय बोलेर सिद्ध्याउँछु। पहिला मत्ती 6:10 नै हेरौँ न, त्यही नै छ हाम्रो मत्ती 6:10। यो प्रभुले सिकाउनु भएको प्रार्थना हामी भन्छौँ, तर प्रभुले गर्नुभएको प्रार्थना, हामीलाई सिकाउनु भएको प्रार्थना, त्यसमा तपाईँको माथिदेखि नै पढ्नुभयो भने तपाईँले पढ्न सक्नुहुन्छ, तर 10 पद मात्र। मत्ती 6:10 यहाँ लेखेको छ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामी सबैजनाले पढौँ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। प्रभु चाहिँ आफ्नो इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा पुरा गर्न चाहनुहुन्छ। कसद्वारा? तपाईँ र मद्वारा। अनि त्यो इच्छा चाहिँ हामीले थाहा गर्नुपर्ने हो। तपाईँ र म भएको ठाउँमा, स्कुलमा, कलेजमा, काम गर्ने ठाउँमा, हाम्रो समाजमा यदि प्रभुको राज्य आयो भने त्यहाँको अवस्था कस्तो हुन्थ्यो होला? त्यो चाहिँ प्रभुसँग बसेर थाहा गर्नुपर्ने। अहिलेको जस्तो छ त्यस्तै हुन्थ्यो होला? पक्कै पनि होइन। प्रभुको राज्य कतिचोटि हामी के भन्छौँ भन्दाखेरि, होइन होइन प्रभु तपाईँ स्वर्गमै बस्नु, हामी त्यहीँ आउँछौँ भन्छौँ अरे के त। हो हामी त स्वर्गमा पो आउँदै, तपाईँ त्यहीँ बस्नु, हामी त्यहाँ आउँछौँ। होइन, प्रभुले भने मेरो इच्छा जस्तो स्वर्गमा छ त्यस्तै तिम्रो जीवनमा, तिम्रो परिवारमा, तिम्रो स्कुलमा, तिम्रो कलेजमा, तिम्रो काम गर्ने ठाउँमा पुरा होस्। अनि त्यसको लागि हामी प्रभुसँगै हिँड्नुपर्छ, लागिरहनुपर्छ। तब आउँदछ, तब हामी संसारलाई प्रभावित पार्छौँ।
अर्को चाहिँ यर्मिया 29 को पल्टाउनुहोस् त। यर्मिया 29 को 11 देखि 14 को पहिलो खण्डसम्म। सायद तपाईँहरू धेरैलाई यो खण्ड याद पनि छ होला, अनि हामीले कति यो पढिराखेको खण्ड पनि हो। यर्मिया 29 को 11 देखि 14 पदसम्म। यहाँ यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ। आमेन। प्रभुसँग हामी एक एकजनाको निम्ति योजना छन् प्रिय। तपाईँले थाहा गर्नुभयो? अनि त्यसको निम्ति चाहिँ प्रभुले भन्नुहुन्छ, तब तिमीहरू म कहाँ आउनेछौ, तिमीहरूले प्रार्थना गर्नेछौ र त्यो प्रार्थना म ध्यानसित सुन्नेछु। प्रभुले भन्नुभएको प्रिय, तपाईँ र मैले गरेको प्रार्थना प्रभुले भन्नुहुन्छ म बडो ध्यानसित सुन्छु, तिम्रो एक एकवटा शब्द म सुन्नेछु, अनि त्यसपछि तिमीहरूले मेरो हृदयको कुरा पनि जान्नेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ। त्यस कारण प्रियहरू, तपाईँ र मैले जो देख्छौँ नि पर, त्यहाँ पुग्नु ठुलो कुरा होइन प्रियहरू। त्यहाँ त प्रभुले हामीलाई लानुहुन्छ, तर सबभन्दा ठुलो कुरा छ प्रभुलाई भेटाउनु हो। आमेन। यो जर्नीमा, क्रिस्चियन यात्रामा चाहिँ सधैँ याद गर्नुपर्छ, सक्सेस चाहिँ हाम्रो निम्ति ठुलो कुरा होइन प्रिय। हाम्रो निम्ति चाहिँ प्रभुलाई पाउनु चाहिँ ठुलो कुरा हो। आमेन। यो पाउनु भने चाहिँ हराएको कुराहरू भेटायो भने होइन प्रिय, प्रभुलाई अझ गहिरो रूपमा, अझ गहिरो रूपमा, अझ गहिरो रूपमा चिन्दै जाने हो। यो सक्सेसका कुराहरू, हामीलाई सफलता पाउनु, धनी हुनु, सबैभन्दा कुरा त्यो त प्रभुले भन्नुहुन्छ, त्यो त तिमीहरूलाई म दिइहाल्छु, तर तिमीहरूले मलाई पाउनेछौ। त्यो चाहिँ बिर्सनु हुन्न। कतिपल्ट हामीहरू चाहिँ आशिषको पछि दौडन्छौँ रे, आशिष दाताहरूलाई खोज्दैनौँ रे के त। तर प्रभु चाहनुहुन्छ हामीले चाहिँ आशिष दातालाई पाऊँ। आमेन। अनि देखेर यो यात्रामा हामी प्रभुसँगै सँगै हिँडौँ, एउटा आशा र भविष्य दिनलाई। अनि अरू मानिसहरूले पनि जब तपाईँ र मलाई देख्नेछन्, भेट्नेछन्, त्यो उनीहरूमा पनि सर्न सकुन्। अनि त्यसकारण हो प्रभुले तपाईँ र मलाई चुन्नुभएको। त्यसो हामीले देख्नु पर्यो प्रियहरू, सबैजनाले। हाम्रो प्रार्थना त त्यो हो, तपाईँहरू पर्सि सिद्धेर जाँदाखेरि सबैले देख्न सकुन् अनि यहोवा यिरेको संयुक्त रूपमा पनि देख्न सकुन्। क्रिस्चियन जीवन चाहिँ एक्लै एक्लै जिउँदैन। क्रिस्चियन जीवन चाहिँ यो कम्युनिटीमा, यो समाजमा, मण्डलीमा जिउने कुरा हो। अनि दादाले हामीलाई आउने सेसनहरूमा यसबारेमा पनि बताउनुहुन्छ। त्यसमा फेरि पढ्नुहोस्, कहिले पाएको छैन भने प्रार्थना गर्नुहोस्। जवान, हामी अलि उमेर गएकाहरू, प्रभु सबैजनासँग बोलुन्। प्रभुले तपाईँहरूलाई आशिष दिउन्। आउनुहोस्, एउटा प्रार्थना गरौँ। सेवकहरू।
परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्दछु तपाईँको वचनको निम्ति। तपाईँको वचन जीवित छ, तपाईँ जीवित हुनुहुन्छ प्रभु। अनि त्यो लिएर हामी तपाईँसँगै यो जर्नीलाई निरन्तरता दिइरहन सकौँ भनिकन बिन्ती गर्दछु। जतिजना ल्याउनु भयो क्याम्पमा, धन्यवाद भन्दछु प्रभु। हामीलाई आजदेखि नै तपाईँले भेट्न थाल्नु भएको छ प्रभु। अझ हामी तपाईँको गहिराइमा गहिराइमा जान सकौँ प्रभु। ओ प्रभु, अनि तपाईँ प्रभुले नै एउटा नयाँ काम, आश्चर्य कर्म हामी एक एकजनाको जीवनमा गर्नुहोस् भनिकन बिन्ती गर्दछु। हाम्रो प्रार्थना सुन्नुहोस्। हामीलाई प्यार गर्नुहुने नासरतको येशू ख्रीष्टको नाममा चढाउँदछु, आमेन।